2299 जनामा कोरोना संक्रमण, 34 जनाको मृत्यु। हुम्लामा खुल्यो निषेधाज्ञा। युएईले आफ्नो नागरिकलाई नेपालसहित 14 देशको यात्रामा लगायो प्रतिबन्ध। प्रधानमन्त्रीका तर्फबाट कानुन व्यवसायीको बहस सकियो, आइतबार सभामुखको तर्फबाट बहस। देशमा मनसुन वायु सक्रिय, सतर्कता अपनाउन आग्रह। ओलीको अडान, सोमबार साँझसम्म हस्ताक्षर फिर्ता नभए पार्टी एकता हुन्न। निर्वाचनको लागि अर्थले दियो 7 अर्ब 72 करोड खर्चको सहमति। 10 लाख डोज खोप लिन नेपाल एयरलाइन्सको जहाज असार 24मा बेजिङ जाने। बहुमत गुमाएको भन्दै विपक्षीले मागे मुख्यमन्त्री पोखरेलको राजीनामा। पूर्व पश्चिम राजमार्ग पुनः अवरुद्ध। शुक्रबारदेखि नियमित भिसा सुचारू हुने, एक हप्तासम्म जरिवाना नलाग्ने। आन्तरिक उडान सुचारू, विमानस्थलमा भिड। 60 वर्ष कटेका चलचित्रकर्मीलाई राज्यबाट भत्ता सुविधा दिने। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अब लागौँ आजको विषयतर्फ। पछिल्लो 24 घण्टामा 2299 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6566 जना गरिएको PCR परीक्षणमा 1391 र 4030 जनामा गरिएको एन्टिजेन परीक्षणमा 908 जना गरी 2299 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,42,961 पुगेको छ। सक्रिय संक्रमितको संख्या 29,274 जना रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 3451 रहेको छ। कोरोना संक्रमणका कारण 34 जनाको मृत्यु भएको छ। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 316, झापामा 86, ललितपुरमा 78, सुनसरीमा 73, कास्कीमा 64, चितवनमा 53, धादिङमा 52, नवलपरासी, पुन र डोटीमा 39 39 जनामा कोरोना संक्रमण देखिएको छ। सप्तरी र गुल्मीमा 37 37 जना, नुवाकोटमा 36, भक्तपुरमा 34, काभ्रे प्लाञ्चोकमा 30, मोरङ र मकवानपुरमा 29 29 जना, रूपन्देहीमा 28, तनहुँमा 25, कपिलवस्तुमा 24, पाल्पामा 23, लमजुङमा 21 जना कोरोना संक्रमण थपिएका छन्। यस्तै कैलालीमा 19, दैलेखमा 16, धनुषा, दाङ र सुर्खेतमा 14 14 जना, महोत्तरीमा 12 जना, रसुवामा 10 जना कोरोना संक्रमण देखिएको मन्त्रालयले जानकारी दिएको छ। 10 वर्ष मुनिका 56 बालबालिका कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेरका समूहका 102 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। हुम्लाको कोभिड-19 सङ्कट व्यवस्थापन समितिले वैशाख 22 गतेबाट लगाइएको निषेधाज्ञा बिहिबार राति 12 बजे खुल्ला गर्ने भएको छ। असार 10 गतेदेखि थप भएर बिहिबार राति 12 बजेसम्म लगाएको निषेधाज्ञाको समय सकिएको हुँदा जिल्लाका सम्पूर्ण नागरिकले स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गरेर निषेधाज्ञा खुल्ला गरिने भएको प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले जानकारी दिए। जिल्ला कोभिड व्यवस्थापन समितिले हुम्ला खुल्ला गरेर मौन स्वीकृति दिए पनि स्थानीयवासीले आफ्नो स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गरी आफ्नो स्वास्थ्यको ख्याल आफैले राख्नुपर्ने जानकारी गराएको छ। आफ्नो स्वास्थ्य सञ्चालन गर्दा सामाजिक दूरी। नेपालसहित 14 देशमा यात्रा गर्न संयुक्त अरब इमिरेट्स युएईले आफ्नो नागरिकलाई प्रतिबन्ध लगाएको छ। युएईको विदेश मन्त्रालय राष्ट्रिय आपतकालीन सङ्कट र विपद व्यवस्थापन प्राधिकरणले कोरोना संक्रमणको जोखिमका दृष्टिले आफ्ना नागरिकलाई साउन 6 गतेसम्मको लागि नेपाल, भारतसहित Pakistan, Bangladesh, Sri Lanka, Vietnam, Namibia, Zambia, Congo, Uganda, Sierra Leone, Liberia, दक्षिण अफ्रिका, नाइजेरियाको यात्रामा रोक लगाएको हो। यस्तै युएईको यी 14 मुलुक बाहेक अन्य देशको भ्रमणमा जाँदा आफ्नो नागरिकलाई अनिवार्य रूपमा कोभिड-19 सम्बन्धी सबै प्रकारका सतर्कता अपनाउन विदेश मन्त्रालयले आग्रह गरेको छ। कोभिड-19 महामारीका कारण बन्द भएको आन्तरिक हवाई उडान आजबाट सुचारू भएको छ। कोभिड-19 महामारीको संक्रमणलाई ध्यान दिँदै सरकारले वैशाख 16 देखि निषेधाज्ञा जारी गरेसँगै वैशाख 20 गतेदेखि आन्तरिक उडान बन्द गरेको थियो। बिहिबारदेखि आन्तरिक उडान सुचारू भएको छ। आन्तरिक उडान खुलेसँगै देशका विभिन्न भेगबाट मानिसहरूलाई काठमाडौँ आउन र काठमाडौँ बाहिर जान सहज भएको छ। हवाई यात्रा मार्फत विभिन्न ठाउँबाट काठमाडौँ उत्रिएका यात्रुहरूले फेस सिल्ड र मास्क र सेनिटाइजर लगायतको व्यवस्था सहित सुरक्षित तवरले विमानस्थल उत्रिएको प्रतिक्रिया दिएका छन्। उडान खुलेको पहिलो दिन विमानस्थलमा भिडभाड बढेको देखिएको छ। स्वास्थ्य सावधानी अपनाउन यात्रुबीच भौतिक दूरीको पालना गराउन सकिएन भने कोरोना संक्रमणको जोखिम बढ्ने देखिन्छ। वर्षाको समयमा स्थल यात्रा गर्नका लागि सडकहरूमा बाढी, पहिरो र दुर्घटनाको जोखिम बढ्ने कारणले यात्रुहरूको रोजाइ हवाई मार्ग हुने गरेको छ। प्रतिनिधि सभा विघटन मुद्दामा प्रधानमन्त्री केपी शर्मा ओली तर्फका कानुन व्यवसायीको बहस सकिएको छ। शुक्रबार संवैधानिक इजलासमा प्रधानमन्त्रीका तर्फबाट 11 जना कानुन व्यवसायीले बहस गरेका छन्। आइतबार सभामुख अग्निप्रसाद सापकोटाको तर्फबाट बहस हुनेछ। प्रधानमन्त्रीको तर्फबाट शुक्रबार वरिष्ठ अधिवक्ताहरू रमेश गुरागाई, विष्णुमणि अधिकारी, ईश्वर प्रसाद भट्टराई, अधिवक्ता भोजराज आचार्य, बाबुराम दाहाल, सीपी रेग्मी, बलबहादुर राई, शान्तिदेवी खनाल, विष्णुमाया भूषाल, अन्तत लुइटेल र लोकनाथ खरेलको बहस गरेका छन्। असार 16मा प्रधानमन्त्रीको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, डाक्टर सुरेन्द्र भण्डारी र विजयकान्त मैनालीले बहस गरेका थिए। यस्तै वैशाख 17मा वरिष्ठ अधिवक्ता अग्नि खरेल, सुरेन्द्र कुमार महतो, अधिवक्ता परशुराम कोइराला, सुभाष आचार्य, वरिष्ठ अधिवक्ता महेश नेपाल, टङ्क दुलाल र रविनारायण खनालले बहस गरेका थिए। इजलासले सभामुख तर्फबाट कानुन व्यवसायीलाई 2 घण्टाको समय तोकेको छ। चलचित्र विकास बोर्डले श्रमजीवी चलचित्र कर्मी सामाजिक सुरक्षा योजना अन्तर्गत 60 वर्ष उमेर कटेका श्रमजीवी चलचित्र कर्मीलाई राज्यबाट भत्ता सुविधा दिने भएको छ, जसको जानकारी चलचित्र विकास बोर्डले गराएको हो। 21औं स्थापना दिवसको अवसर पारेर चलचित्र विकास बोर्डले आफ्ना थुप्रै नीति तथा कार्यक्रमको समेत जानकारी गराएको छ, जसमा 60 वर्ष उमेर कटेका श्रमजीवी चलचित्र कर्मीलाई राज्यबाट भत्ता सुविधा समेत रहेको छ। नेपाली चलचित्र क्षेत्रको विकास, विस्तार र प्रवर्धनको मुख्य उद्देश्यले 2057 साल असार 16 विधिवत रूपमा स्थापना भएको चलचित्र विकास बोर्डले रहेका वर्ष आफ्नो स्थापना दिवसमा राष्ट्रिय चलचित्र पुरस्कार समेत प्रदान गर्दै आएको छ। कोरोना महामारीको कारण यो वर्ष राष्ट्रिय चलचित्र पुरस्कार रोकिएको छ। सहज वातावरण हुने बित्तिकै पुरस्कार वितरण गर्ने बोर्डले एक विज्ञप्ति मार्फत जानकारी दिएका छन्। देशभर हाल मनसुनी वायुको सक्रिय प्रभाव तथा तराई भूभाग नजिक मनसुनी न्यून चापीय रेखा रहेकाले अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानीय मेघ गर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेकाले विशेष सतर्कता अपनाउन सबैमा अनुरोध गरेको छ। उक्त प्रदेशको पहाडी भूभाग भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहनका साथै नदीनाला तथा खहरे खोलामा पानीले सतह बढ्न सक्ने वा दैनिक जीवन लगायत क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि विघटन विरुद्ध सर्वोच्चमा विचाराधीन मुद्दामा प्रयोग भएको हस्ताक्षर सोमबार साँझसम्म फिर्ता नभएर पार्टी एकता नहुने बताएका छन्। दशौं राष्ट्रियमा शुक्रबार बालुवाटारमा बसेको एमाले केन्द्रीय कमिटिको बैठक त्यही निवर्तमान सांसदहरूलाई 2 दिनभित्र हस्ताक्षर फिर्ता लिन निर्देशन दिएको छ। महाअधिवेशन आयोजक कमिटी खारेज गरेको बोलाइएको केन्द्रीय कमिटी बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरू भने अनुपस्थित थिए। बैठकमा उपस्थित उपाध्यक्ष वामदेव गौतमले 2 दिनभित्र हस्ताक्षर फिर्ता लिन निर्देशन दिने निर्णयको विरोध गरेका थिए। तर अध्यक्ष ओलीले आफ्नो पार्टीलाई कमजोर बनाएर विपक्षी दललाई बलियो बनाउने कुरा स्वीकार्य नहुने बताए। सोमबार साँझ 5 बजेसम्म हस्ताक्षर फिर्ता भएन भने पार्टी एकता हुन्न उनले भने। काङ्ग्रेसका नेतालाई प्रधानमन्त्री बनाउने छुट एमालेका सदस्यलाई छैन। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले हस्ताक्षर फिर्ता नगर्नु पार्टी फुटेको घोषणा हुने उनले बताए। यो कुरा किमार्थ स्वीकार्य छैन, त्यसो गर्नु पार्टी फुटेको घोषणा हो उनले भनेका छन्। अर्थ मन्त्रालयले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगमा रु 7 अर्ब 72 करोड 83 लाख सम्म खर्च गर्ने गरी सहमति प्रदान गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2078 को सञ्चालन र व्यवस्थापनको लागि उक्त रकम निर्वाचन सामग्री लगायत अन्य सामग्रीहरू खरिद तथा निर्वाचन व्यवस्थापनमा खर्च हुनेछ। 2078 साल कार्तिक 26 गते शुक्रबार पहिलो चरण र मङ्सिर 3 गते शुक्रबार दोस्रो चरण गरी दुई चरणमा सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक पर्ने रकमको कुनै अभाव हुन नदिन गरी अर्थ मन्त्रालयले उक्त सहमति दिएको बताएको छ।
कोरोना भाइरस विरुद्ध लगाइने खोप लिन नेपाल एयरलाइन्सको जहाज असार 24 गते चीनको बेजिङ जाने भएको छ। सरकारले चीनबाट 10 लाख डोज खोप ल्याउने तयारी गरिएको छ। नेपाल वायु सेवा निगमका महाप्रबन्धक भीम प्रकाश पौडेलले आगामी बिहिबार खोप लिन चीन जाने तयारी गरेको बताए। असार 14 गते बेजिङ जाने तयारी गर्दछौँ। अहिलेका लागि 10 लाख डोज खोप भन्ने कुरा छ, तर यसपटक तौललाई अलिक व्यवस्थापन गरेर धेरै अटाउने भन्ने पनि कुरा छ। त्यो भयो भने 2-4 लाख डोज खोप ल्याउन सकिन्छ, पौडेलले भने। उनले खोप लिएर जहाज भोलिपल्टै नेपाल फर्किने बताए। चीनबाट ल्याउन लागि उक्त खोप नन डिस्क्लोजर एग्रिमेन्ट अन्तर्गत ल्याउन लागि हो, जसमा कम्पनीले खोपको मूल्य खुलाएको छैन। लुम्बिनी प्रदेशसभाका विपक्षी दलका नेताहरूले मुख्यमन्त्री शङ्कर पोखरेलको राजीनामा माग गरेका छन्। पार्टी निर्णय विपरीत मुख्यमन्त्री पोखरेलको सरकारमा सहभागी जनता समाजवादी पार्टी जसपाकी सुमन शर्मा रायमाझीले शुक्रबार पदबाट राजीनामा दिएकी छिन्। पार्टी निर्णय अनुसार मुख्यमन्त्री पोखरेललाई सहयोग गर्न नसक्ने भन्दै रायमाझीले राजीनामा दिएपछि प्रदेशसभाका मुख्यमन्त्री पोखरेलले बहुमत गुमाएको विपक्षी दलका नेताहरूले बताएका छन्। बहुमतका लागि 42 जनाको समर्थन चाहिनेमा पोखरेलको पक्षमा 41 सांसद छन्। मौजुदा 83 संसदीय प्रदेशसभामा मुख्यमन्त्री पोखरेलको पार्टी एमालेका 38 सांसद छन् भने जसपाका थप 3 जना मन्त्री उनको सरकारमा सहभागी छन्। प्रदेशसभामा एकल बहुमत प्राप्त संसदीय दलको नेताका रूपमा मुख्यमन्त्री नियुक्त भएको पोखरेलले त्यो हैसियत पहिले नै गुमाएका थिए। तर जसपाका 4 जना सांसदलाई मन्त्री बनाएर आफ्नो सङ्कट तत्कालै टारेको रायमाझीको राजीनामाले सङ्कट थपेको छ। पूर्व पश्चिम राजमार्ग निर्माण गरिएको डाइभर्सन बाढीले बगाउँदा अवरुद्ध भएको राजमार्ग अझै सञ्चालनमा आउन सकेको छैन। राजमार्गको नारायणघाट बुटवल खण्ड अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैडाकोटमा निर्माण गरिएको डाइभर्सन बिहिबार बिहान बाढीले बगाउँदा अवरुद्ध भएको राजमार्ग अझै सञ्चालनमा आउन नसकेको हो। बिहिबार साँझ मोटरसाइकल चल्न मिल्ने गरी निर्माण गरिएको नयाँ डाइभर्सनमा ट्र्याक्टर फसेपछि राजमार्ग पुनः अवरुद्ध बनेको छ। बिहान 10:30 बजेदेखि राजमार्गको सो सडक अवरुद्ध भएको हो। गैडाकोट 10 मा रहेको सशस्त्र प्रहरी बल नेपाल 31 गुल्मीका प्रमुख सशस्त्र प्रहरी नायब उपरीक्षक वीरभद्र नाथले फसेको ट्र्याक्टर निकालेर डाइभर्सन मर्मतको काम भइरहेको जानकारी दिएका छन्। अध्यागमन विभागले शुक्रबारबाट नियमित भिसा सेवा सुचारू गर्ने भएको छ। विभागले कोरोना भाइरसको दोस्रो लहर फैलिएसँगै गत जेठ 5 गतेबाट आकस्मिक बाहेकका अन्य सेवाहरू स्थगित गरिएको थियो। बिहिबारबाट आन्तरिक र अन्तर्राष्ट्रिय उडान नियमित भएसँगै भिसा सुचारू गरेको विभागको भनाइ छ। विभागका अनुसार असार 14 गतेसम्मका निशुल्क भिसा नियमित गरिनेछ। साथै नेपालमा रहन चाहने विदेशीले भिसा नियमित गर्नका लागि विलम्ब शुल्क र जरिवाना नलिई भिसा नियमित गरिने पनि बताएको छ। असार 24 गतेदेखि भने भिसा नियमित गर्न आउनेले भने भिसा शुल्क, विलम्ब शुल्क र जरिवाना पनि लाग्ने बताइएको छ। हजुरहरूलाई यो समाचार कस्तो लाग्यो? सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।